छन्द भनेको एउटा नियम विधिको शासन भने जस्तै लेखनमा एउटा विधि को शासन जस्तै हो। छन्द चाहिँ जब पृथ्वीको सिङ्गो ब्रह्माण्डको सृष्टि भयो, त्यो नि एउटा छन्दोमय सृष्टि हो कि मिलेको, छाँटकाँट मिलेको भन्छन्, सबै कुराको भाँति मिलेको छन्द हो। र विशेष गरी छन्दमा लेख्ने भन्ने चलन चाहिँ आजभन्दा 5000 वर्ष अघिदेखिको साहित्यलाई हेर्दा, विश्व साहित्यलाई हेर्दा हाम्रो पूर्वीय साहित्यमा चारवटा वेदहरूको जन्म भयो। त्यो चाहिँ संसारकै सबभन्दा जेठो साहित्य सिर्जनाका रूपमा लिइन्छ। त्यो जस्तो चाहिँ हाम्रा ऋग्वेद, सामवेद लगायतका चारवटा वेदहरू छन्। यो चाहिँ संसारकै पहिलो सृष्टि हो र यो छन्दमा सृष्टि भएको छ। वेदमा लगभग 84-85वटा छन्दहरूको प्रयोग भएको छ। छन्दका विभिन्न भेद हुन्छन्। छन्द भनेको के हो भनेर जुन तपाईँले मलाई प्रश्न गर्नुभयो, छन्द भनेको चाहिँ लेखनमा एउटा नियमबद्ध लेखिने, सुरुवातीदेखिकै एउटा विधिलाई नछोडिकन, जस्तो राज्य सिङ्गो सञ्चालन गर्दाखेरि सानो त्रुटि भयो भने ठुलो घटना घट्छ, त्यस्तै लेखन कार्यमा पनि छन्दमा छोटो त्रुटि भयो भने त्यसले ठुलो घटना घटाउँछ। छन्द भनेको एउटा नियम अनुसार चलेर लेख्ने एउटा साहित्यको सूत्र। छन्दमा भनेको छन्दका सङ्ख्या धेरै छन्। पहिला पहिला सिर्जना भएका संस्कृतका लगभग 100% साहित्य नै छन्दमा सिर्जना भएका छन्। जस्तो हामीले चार वेद भयो, त्यसपछि सिर्जना भएका पिङ्गल लगायतले छवटा उपवेद सिर्जना गरे। भास, पिङ्गल लगायतले, पिङ्गलले छन्दशास्त्रको निर्माण गरे। त्यो छवटा वेद, त्यसभन्दा पछिको रामायण काल आयो। रामायणपछि महाभारत हुँदै 18वटा पुराण, 18वटा उपपुराण, 18वटा औपपुराणहरूको सिर्जना भयो। त्यसपछि लौकिक काल आयो, जस्तो कालिदास युग भन्छन् नि, जस्तो भारतको उज्जैन नगरमा कालिदास जन्मे भनिन्छ ईसापूर्व 500-600 वर्ष अघिदेखि। त्यही क्रम निरन्तरता चल्दै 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 अहिलेसम्म पनि छन्दमा लेखिन्छ। र छन्द भनेको एउटा नियमबद्ध एउटा सिङ्गो साहित्य, कला, संस्कृति सबै एउटा विधान, संविधान भने जस्तै त्यो कानुन बनाउ जस्तै हो छन्द भनेको। त्यो भित्र के के छ भन्दा त्यसको त व्यापक व्यापक अर्थ लाग्छ र लगाउन पनि सकिन्छ। र त्यही छन्द पूर्वीय साहित्यबाटै परिष्कृत परिमार्जन भएर विश्वभरि फैलिएको साहित्यमा जे जति जस्तो हाम्रो पश्चिमामा इलियड र ओडिसी होमरकाल, होमरहरूको पनि एउटा छन्दमा लेख्ने चलन थियो त्यति बेला र अझसम्म पनि छ। पूर्वमा व्यास, पश्चिममा होमर। यो चाहिँ ईसापूर्व 3200 अगाडिको हो भन्ने एउटा अनुसन्धान छ युरोपका मुलुकहरूको, ग्रिकका होमर र यता भारत वर्ष पूर्वका व्यासको बेलादेखि छन्दमा व्यापक लेख्ने चलन र अहिलेसम्म नै त्यो यथावतै छ। र साहित्यमा विश्वको सर्वश्रेष्ठ प्राचीन साहित्य नै छन्द हो। छन्दमा यो सूत्र हुन्छ। कविता कसरी लेखिन्छ भने जस्तो हाम्रो 36वटा अक्षर छ नि नेपालीमा, संस्कृतमा नि त्यही अक्षर हो। जस्तो क, जस्तो एक मात्रिक भन्छ, क, अ, इ, उ, ऋ, चारवटा स्वर वर्णका चारवटा अक्षर छन्। अ, इ, उ, ऋलाई ह्रस्व अथवा लघुमा का रूपमा लिइन्छ भने त्योभन्दा बाहेकका जस्तो चाहिँ व्यञ्जन वर्णले स्वर वर्णको सहायता लिएर अगाडि बढ्छ। जस्तो क भन्दा के आउँछ, अ आउँछ हो। का भन्दा आ बोल्नुहुन्छ नि तपाईँले, कि भन्दा इ, अर्को दीर्घ कि भन्दा अर्को दीर्घ इकार आउँछ। क, का, कि, कि, कु भन्दा उकार आयो, अर्को कु भन्दा दीर्घ भयो। यस्तै गरी अ, इ, उ र ऋ चारवटा चाहिँ ह्रस्व, लघु र अरू बाँकी सबै दीर्घमा गणना गरिन्छ। त्यही अनुसारलाई सूत्र मिलाएर जस्तो पानी खान्छु भन्नु पर्यो भने त्यो गुरु, गुरु अनि गुरु र लघु भयो, यसरी सूत्र मिलाएर लेखिन्छ। छन्दमा त भाव अभिव्यक्ति त सशक्त हुन्छ, यति धेरै बहन सक्छ छन्दमा, हामीले कल्पनै नगरेका कुराहरू पनि त्यहाँ आउँछन्। कल्पनाभन्दा बाहिरको पनि कुराहरू त्यहाँ छन्दमा लेख्न सक्नेले एउटा व्यापक वर्णन चित्रण गर्न सक्छ। एउटा महाकाव्यको सिर्जना गर्नु पर्यो भने जस्तो उदाहरणको लागि यो गिलासको बारेमा।
एउटा महाकाव्य लेख्नु पर्यो भने अब कसरी सुरु गर्ने? यो गिलास, यो के को सिसाको गिलास, यो चाहिँ कहाँ बन्यो होला, यसको उद्योग कहाँ छ होला, उद्योगमा कच्चा सामान कसरी आयो होला, यो चाहिँ माथि घेरो कसरी बन्यो होला, गोलो कसरी बन्यो होला, यो सिसा झिक्नलाई उद्योग के अरे खानीमा गएर चाहिँ कति मान्छेले परिश्रम गरे, कति के, त्यो सबै कुरा बेली विस्तार। अब यहाँ झन् तपाईँ कल्पना डुब्दै जानुहोस्, यो सिसा कहिले बन्यो होला, पृथ्वीको उत्पत्ति भएपछि एकदम ज्वार भाटा निस्कियो, यो चाहिँ एउटा आगाको डल्लो थियो पृथ्वी, त्यतिखेर यो सिसा त्यतिखेरै उत्पत्ति भयो या पछि अलि चिसो पृथ्वी चिसो भएपछि पनि भयो होला। यसरी हामी कल्पना गर्दै जान सक्छौँ छन्दमा। र त्यो एउटा चाहिँ व्यापक इतिहास, व्यापक वर्तमान, व्यापक भविष्य सबै किसिमको चित्रण गर्न सक्ने एउटा ठुलो अथाह साहित्यको भण्डार हो छन्द भनेको। त भाव अभिव्यक्ति जति पनि दिन सकिने, अरू साहित्यमा त्यसरी दिन सकिँदैन। यो सीमाभित्र बस्यो भने नियमबद्ध भयो। जस्तो राज्यमा यो सिस्टममा राज्य बस्यो भने तपाईँले यहाँबाट हिँडेर अनामनगरसम्म जानु पर्यो भने बाटोमा ट्राफिक जाम हुन्छ, त्यसमा पनि एउटा नियम, त्यहाँ चाहिँ रातो बत्ती बल्छ, हरियो बत्ती बल्छ, निलो बत्ती बल्छ, त्यो एउटा सिस्टम बस्यो नि। 5 सेकेन्ड बाँकी भनेपछि तपाईँ 5 सेकेन्ड उभिनु हुन्छ नि, त्यसपछि तपाईँ हिँड्नुहुन्छ, तपाईँलाई केही घटना घटेन। त्यस्तै हो छन्द भनेको, एउटा नियममा बस्यो भने दुर्घटना हुँदैन, त्यो चाहिँ परिपक्व हुन्छ, एउटा सिस्टम हो छन्द भनेको। राम्रो छन्द कविता बनाउनको लागि सबैभन्दा पहिला वर्णको ज्ञान हुनु पर्यो, त्यसपछि भाव कसरी व्यक्त गर्ने, अभिव्यक्त गर्ने अनुभव हुन पर्यो। अब तपाईँ के का बारेमा लेख्ने त्यो राम्रो छन्दको कविता, जस्तो काठमाडौँ शीर्षकमा लेख्ने हो कि यो पुस्तक शीर्षकमा लेख्ने हो कि, त्यसको लागि व्यापक अध्ययन चाहियो पहिलो कुरो। अब कविले जहाँ पुग्दैन कवि त्यहाँ पुग्दैन रवि भन्ने एउटा उखान पनि छ। त्यो सर्वव्यापक अध्ययन हुनुपर्छ। कवि भने कस्तो भने सिङ्गो देशमा अब चाहिँ ठुलो उथल पुथल भयो, एउटा गृह युद्धै भयो भने दुवै पक्षलाई को भावना बुझेर कविले मिलाउन सक्छ। हो त्यस्तै किसिमले उसले एउटा ट्र्याक लिइराखेको हुन्छ, ऊ अध्ययनशील चाहिँ पुरा हुनुपर्छ। छन्दमा कविता लेख्ने मान्छे पूर्ण अध्ययन, जस्तो छन्दमा राम्रो कविता लेख्न सक्छ भने संसारका जुनसुकै साहित्य विधामा पनि ऊ निडर निर्भीक भएर लेख्न सक्छ, उसलाई चाहिँ कुनै पनि समस्या पर्दैन। आधुनिक समय, प्राचीन समय, मध्य समय भन्ने केही पनि हुँदैन। छन्द भनेको सदाबहार हो कि सृष्टिदेखि अन्त्यसम्म, आदिदेखि अनन्त भन्छ कि अनन्त भनेको कहिलेसम्म धरती रहन्छ, कहिलेसम्म ब्रह्माण्ड रहन्छ, तबसम्म त्यो छन्द भनेको त त्यो एउटा विधि हो कि विधि, त्यो नियम हो, प्राकृतिक नियम हो, त्यो स्वतः स्फूर्त आएको प्राकृतिक नियम हो, नियमबद्ध चिज हो। यो छन्द भनेको सबै कुरो मिलेर जाने त्यही नै हो छन्द भनेको। यसको आदि अन्त्य नै छैन, यो कसैले हटाएर हट्दा पनि हट्ने होइन। प्राकृतिक उलट पुलट भयो भने त्यो आफै सिद्धिने कुरो, आदिदेखि अनन्तसम्म छन्द रहिरहन्छ र रहन्छ पनि। हरेक यात्रामा हरेक समयमा अनुशासनमा बस्नुपर्छ। छन्द भनेको अनुशासन हो, एउटा नियम हो, एउटा अङ्ग्रेजीमा सिस्टम भन्छन् नि, तरिका चाहिँ। जस्तो मन्त्रालयले एउटा काम यसरी गर्ने भनेर नियम राखिदिएपछि तल्लो स्तरको गाउँपालिकाको वडासम्म त्यो एउटै नियम लागू हुन्छ नि त। त्यस्तै एक किसिमको विधि, एक किसिमको नियम हो, विधिको लेखन हो। र हामी नियमबद्ध लाग्नुपर्छ र मेहनत गर्नुपर्छ। छन्दमा अलिकति ह्रस्व दीर्घ मिलाउनुपर्छ, अलिक कठिन भए हुनाले त्यो नियममा हिँड्न नसकेको, जस्तो ट्राफिक जाम भएको ठाउँमा के गरी छलेर अगाडि जा 1 मिनट जान पाए हुन्थ्यो भनेर छल्छ नि मान्छेले, त्यो छल्न पाइँदैन छन्दमा। त्यो नियममा नियममै हिँड्नुपर्छ। जस्तो अमेरिकाको ट्राफिक नियम र नेपालको ट्राफिक नियम जस्तो नेपालको चाहिँ भाताभुङ्ग भयो, अमेरिकाको एउटा सिस्टम छन्दोबद्ध नियम छ, बेलायतमा एउटा छन्दोबद्ध नियम छ, जस्तो विकसित राष्ट्रहरूमा छन्दोबद्ध नियम छ, हामी कहाँ छन्दोबद्ध नियम छैन। त्यो छन्दोबद्ध नियमको लागि जानको लागि अब आउने पुस्तालाई एउटा सिस्टमले अगाडि बढौँ। छन्द साहित्य पढाइन्थ्यो, अहिले पनि छ, पढाएको होइन, सबै कक्षामा लगभग लगभग छन्दका एकवटा कविता राखेको छ, 10 कक्षामा पनि राखेको छ, अहिलेसम्म त्यो काटेको छैन, त्यसलाई आउटै बाहिरै निकालेको छैन, आउट गरेको छैन। र त्यो छन्दले एउटा लयबद्ध दिन्छ। तपाईँले एक कक्षामा पढ्दाखेरि कण्ठ गरेको कविता तपाईँको मृत्यु नभएसम्म 80-90 वर्षसम्म स्मरणमा रहिरहन्छ कि। जस्तो सानो कविता हिमाल चुली शिर मेरो यस्तो यस्तो, जस्तै यो देश नेपालै नरहे, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, तपाईँले कहिल्यै बिर्सनुहुन्न। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छन्दबद्ध हो नि त यो। तपाईँले एकचोटि कण्ठ गरेपछि कहिल्यै बिर्सनुहुन्न कि। त्यो मान्छेलाई छुन्छ अनि त्यसले जीवनभरि एउटा बाटो दिइरहन्छ कि, एउटा मार्ग निर्देशन दिइरहन्छ, तपाईँलाई निर्देश गर्छ। अनि त्यो छन्द पाठ्यक्रमबाट हटेपछि त त्यो विधि नै हट्यो। त्यो हट्दै जुनसुकै देशमा पनि छ के यो नियम लयबद्ध, जस्तो चाहिँ राष्ट्रिय गीतहरू, राष्ट्रिय गानहरू हरेक देशमा छन्। छन्दलाई एउटा विधिवत रूपमा अगाडि लानका लागि पाठ्यक्रमहरूले पनि राखिराखेको छ, त्यो हटाइसकेका छैन।
पाठ्यक्रममा पनि त अब हामीले त एउटा कविता लेख्छौँ, कविता पढ्छौँ, तर छन्द साहित्य के हो त, कसरी लेखिन्छ, यसको ज्ञान चाहिँ छैन।
हो, त्यो चाहिँ अलिकति अभाव छ। त्यसलाई सिकाउने शिक्षकहरू पनि छैनन् अहिले। अहिले पछिल्लो चरण, पहिला पहिला चाहिँ एकजना नेपाली शिक्षकले सबै ज्ञान दिन सक्ने हुन्थे। अहिले त्यस्तो नेपाली शिक्षक, ज्ञानी शिक्षकहरू म देख्दिनँ, किनभने अहिले बोर्डिङ यो निजी विद्यालयहरूमा बढी पश्चिमा संस्कृति भित्रिसक्यो। अङ्ग्रेजी नै सबभन्दा ठुलो चिज हो भन्ने ठानिसके। अङ्ग्रेजी भनेको हाम्रा लागि कहिलेको लागि प्रयोग हुँदा, तपाईँ यो देशभन्दा बाहिर जानुभयो भने तपाईँलाई भोक लाग्यो भने मलाई खाना दिनुहोस्, बास बस्ने ठाउँ कहाँ छ त्यति सोध्न सक्ने, बाँच्न सक्ने मात्रै भाषा हो नि त। सिङ्गो सबै अङ्ग्रेजीमा रटिन पर्दैन। त्यो एउटा सामान्य व्यवहारका लागि अन्तर्राष्ट्रिय भाषाका रूपमा सामान्य ज्ञान लिने हो कि। तपाईँ अमेरिका जानुभयो भने सर र त्यहाँको मान्छे गाउँघर जतासुकै गएर कुराकानी गर्न सकेर आफ्नो व्यवहारका कुरा बताउन सक्ने हुनुभयो भने पुग्यो। त्योभन्दा अरू बढी किन चाहियो? आफ्नै देश, आफ्नै भाषा, आफ्नै जन्मभूमि, आफ्नै आमा, आफ्नै बा, आफ्नै दाई, सबै आफ्नै ज्ञान होस् न। हाम्रै गौतम बुद्धका बारेमा पढौँ, त्यसपछि हाम्रै सीताका बारेमा पढौँ, हाम्रै भृकुटीका बारेमा पढौँ। हामीलाई चाहिँ अङ्ग्रेजहरूको पढ्नु परेको छैन, चाइनिजहरूको पढ्नु परेको छैन नि त। आफ्नो बचाउनका लागि आफ्नै भाषालाई प्रमोट गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। यो अङ्ग्रेजी शिक्षाले पनि अलिकति हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई पछाडि पारेको छ। यो छन्द भने नि संस्कृति हो, संस्कृतिको एउटा अङ्ग हो साहित्य। साहित्य भनेकै साहित्य, कला, संस्कृति भनेको एउटै हो। अनि यो चाहिँ अर्काको भाषाले हामी परजीवी बनेका छौँ हरेक कुरामा। अहिले हामी आत्मनिर्भर बन्न नसकेका कारण आफ्नो भाषाप्रति पनि आक्रमण हामी आफैले गरेका छौँ। छन्द दिवस भनेको चाहिँ हाम्रो 8-10 वर्ष भयो, अहिले कति हो यो क्यालेन्डरमा लेखेर होला, वैशाख 8 गते मनाउने भनेर हाम्रो पोखराका माधव वियोगीले नेपाल सरकारसितै एउटा चाहिँ निवेदन दिए, अब यो चाहिँ यो राख्नुपर्छ क्यालेन्डरमा भनेर। नेपाल पञ्चाङ्ग समितिले यो वैशाख 8 गतेलाई छन्द दिवस भनेर क्यालेन्डरमा राखिदियो। छन्द दिवस भनेको यो छन्द भनेको सृष्टिकालदेखि नै सृष्टि नै छन्द हो, यसलाई बिगार्नु हुँदैन, एउटा नियम हो, एउटा चाहिँ अनुशासन हो भनेर जुन प्रस्ताव राखेको थियो त्यो पारित गरिदिएको छ। त्यसप्रति जुन पहिलो प्रस्तावक म माधव वियोगीलाई धन्यवाद पनि दिन्छु। उनैले गर्दाखेरि यो छन्द दिवस भनेर आएको। यो साहित्यमा साहित्य दिवस भनेर अस्ति 1 गते साहित्य प्रवर्तन समितिले मनायो, म पनि त्यसमा उपस्थित थिएँ र 8 गतेलाई छन्द दिवस भनेर नेपाल सरकारले स्वीकृत गरेको दिवस हो। यसलाई हामी भोलि छन्द दिवस मनाउँ। लयबद्ध गीत कविता जे लेखे पनि भोलि एउटा लेखौँ, तपाईँ पनि एउटा लेख्नुहोस्। अब जस्तो लोकगीतहरू कति आनन्द आउने छन् होइन, नेपाली लोकलयका जुनसुकै तपाईँले गाउँदाखेरि आनन्द आउने क्या, सम्झना बाँचुन्जेल कसैको जीवनलाई चस्स छुने खालका लेखिदिनु भयो। जब प्रेम सम्बन्धी लेखे नि भयो, राजनीति सम्बन्धी लेखे नि भयो, कुनै घटना सम्बन्धी लेखे नि भयो, विवेक 9वटा रस हुन्छ नि साहित्यमा, 9वटा जुनसुकै रसमा लेखे पनि त्यो चाहिँ गाउँदाखेरि पछिसम्मलाई सम्झना भइरहने खालका भोलि कुनै कविता तपाईँ लेखेर एउटा छन्द दिवस मनाउनुहोस्। तपाईँ लगायतका तपाईँका पुस्ता, अघिल्लो पुस्ता र पछिल्लो पुस्ता भाइ बहिनीले पनि कविता भोलि एउटा श्लोक अथवा 1 पाउ, 2 पाउ, 3 पाउ, 4 पाउ जति लेखे पनि भोलि लेखिदिनुहोस् र एउटा आफ्नो देशको संस्कार संस्कृतिलाई बचाउनुहोस्, यही सन्देश दिन्छु म। पिताभन्दा छको ठुलो उचाइमा धरोहर, भोकमा अन्नको फाँट, तिर्खा लाग्दा सरोवर।
यस्तै अर्को एउटा श्लोक म यहाँ सरस्वती पढ्छु मात्रै। 84 लाख सङ्ख्या जलथल उभया जति छन् झार वृक्ष, आफ्नै छन् क्रियामा हरपल चल झन् पञ्चसादृश्यभूत। आफ्नै अस्तित्वमा छन् जति पनि त जगत सृष्टिका वृष्टिमा छन्, फुल्छन् फल्छन् र झर्छन् नियमित सिर्जना वृष्टिमा सृष्टिका झन्। मैले चार पाउको एक श्लोक यो स्रग्धरा छन्दको 21 अक्षरको एउटा पढेँ। यो छन्दबद्ध छ, यो नियमबद्ध छ, यसको व्याख्या त गरिरहनु परेन। कहाँको को कट्ला सरल नकटी मार्ग जटिल, गुणी आशावादी सरल मनका शान्त सलिल, पुगेका टुङ्गोमा जति सरल बाटै छ जटिल, बनेकै हुन् यात्री जटिल अघि सन्देश सलिल। यो शिखरिणी छन्दमा। त्यस्तै शार्दूल विक्रीडित छन्द जस्तो सबाईको म एउटा भन्छु। कागलाई बेला पाक्यो हर्ष न विस्मत, बाँदरले के पो भन्ला अर्काकै हो किस्मत, मदनको लास गुम्यो वीरेन्द्रको काख, हेरा हेरै भए बाबा पशुपतिनाथ। यो चाहिँ नेपाली लोकलयमा यो नि छन्द हो। यस्तै यस्तै मलाई कविता यो सरस्वती पढ्ने मात्रै बानी छ, त्यो लयबद्ध। अब यो चाहिँ गायक गायिकाले राम्रोसँग गाउँछन्। कवि सबै कविले त्यो मिठो पारेर गाउन पनि सक्दैनन्, लेख्ने हो, अब लेख्न धारावाहिक म लेख्न सक्छु। र यो गायक गायिकाहरूको काम त के त, हामीले कविता लयबद्ध गाइदियो भने उनीहरूको त काम हुँदैन, उनीहरूले गाउने हो यो। यति नै मैले वाचन गरेँ।